दर्शकवृन्द, हजारौंको संख्यामा राजावादीहरू काठमाडौँमा उर्लिएपछि यति बेला सरकारले उच्च सतर्कता अपनाएको छ। यति बेला हामी नारायणहिटी दरबार सङ्ग्रहालयबाट तपाईँलाई देखाइरहेका छौँ। सयौंको संख्यामा प्रहरीहरू यहाँ तैनात गरिएको छ भने पानीका फोहोरा फाल्ने गाडीहरू पनि धेरै रूपमा यहाँ राखिएको छ भने प्रहरीहरू पनि हाई अलर्टमा बसेका छन्।
राजदरबारमा हाम्रो राजा जानुहुन्छ भनेर तीनटा घेरा सुरक्षा निकाय राखेर तीनटा घेरा दिएर आदेश दिएर त्यसमा हामीलाई भन्नु केही पनि छैन। तिमीहरू जस्तो फुत्ता आएर जङ्गलबाट आएर उताबाट आएर जनतालाई झुक्क्याएर माथि उड्ने रेल, तल सुत्ने रेल, बिचमा गुड्ने रेल हाम्रो होइन नि हजुर, विचार गर्नुहोस्।
राजावादीहरूको आन्दोलन चर्किए पछाडि हजारौंको संख्या काठमाडौँमा उर्लिए पछाडि नारायणहिटी छिर्न सक्ने सम्भावना उत्तिकै रहेको भन्दै नेपाल सरकारले यति बेला यो ठाउँमा हाई अलर्टमा प्रहरीहरू तैनात गरेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। दरबार मार्गको यो बिचमा दुईवटा ब्रिगेडियरहरू राखिएको छ भने त्योभन्दा अगाडि पानीका फोहोरा फाल्ने गाडीहरू छ। सँगै नेपाल प्रहरीका धेरै मात्रामा सयौंको संख्यामा तैनात गरिएको छ भने गेट भित्रै पनि तपाईँले देख्न सक्नुहुन्छ पानीका फोहोरा फाल्ने दुईवटा ठुला ठुला गाडीहरू यहाँ राखिएको छ, यानि कि हाई अलर्टमा छ यहाँ नेपाल प्रहरी।
प्रधानमन्त्रीज्यूलाई नमस्कार, तपाईँले कब्जा भन्नुभएको थियो, त्यो घरको कब्जा हो कि जस्तो लाग्यो कि हजुर? त्यो अलिक विचार गरेर बोल्नु पर्यो, किनभने हजुरहरूलाई नत्र भने हामीले औषधि मुलो गर्नुपर्ने हुन्छ।
यो आन्दोलन केवल यो आन्दोलनको आह्वान गर्ने राजनैतिक पार्टी शक्तिहरूको मात्र होइन, नेपाली जनताका लागि अथवा नेपालका लागि नेपाली जनताले गरेको आन्दोलन हो र नेपाली जनताको साझा आन्दोलन हो। त्यसकारण यसमा सहभागी हुन, सहयोग गर्न सम्पूर्ण देशवासीहरूमा म हार्दिक अपिल गर्दछु।
गणतन्त्र जिन्दाबाद भनेर यहाँ लाग्ने मान्छेहरूको पनि जमात देखियो। त्यो हेर्नुहुन्छ भने तपाईँ 2500 3000 घटाएर नभनौँ, तर अहिले देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो यो राष्ट्रको लागि चाहिँ राष्ट्रियता युवाहरू देख्न सक्नुहुन्छ। अब यहाँ 4 लाख 5 लाखको हाराहारीमा मान्छे देख्न सक्नुहुन्छ। हामीले यो मिडियाहरूलाई छपाउनै पर्दैन, विचार गरेर बोल्नु पर्यो नि। कब्जा गर्नु भने के कब्जा, यो ढोकाको कब्जा हजुर प्रधानमन्त्रीज्यू, विचार गरेर बोल्नु पर्यो। तपाईँहरूलाई सिनो पानी थेरापी दिनु पर्यो, हाम्रो अरू होइन, हाम्रो काट मार केही भन्दैनौँ। प्रहरी प्रशासन हाम्रो सुरक्षा अहिलेसम्म एकदम राम्रो छ, यसमा कुनै हामीलाई दुविधा छैन। दाजुभाइ प्रहरीहरूले हामीलाई सेवा गर्नु भएको छ र सेनाले पनि उ छ।
तन्त्रमा फरक छैन, पात्र फरक हो, पात्र परिवर्तन गरौँ न।
होइन, हामीले नि त्यही भनेको, हामीले नि अवस्था परिवर्तन गर्ने भनेको।
किन
34 वर्ष भइसक्यो, अब कहिले अवस्था परिवर्तन हुन्छ? त्यो बेला बाध्यताले भन्नु पर्यो व्यवस्था परिवर्तन गर्ने हो। र हामीले शान्तिपूर्वक गर्दाखेरि भएन भने हाम्रा ठाउँ टोल जिल्लाबाट तपाईँहरूलाई हामी कारवाही गर्नेछौँ। हामी सेना प्रहरी कसैसँग झगडा गर्ने छैनौँ।
बातिल घटाउँदैछ, हामी शान्तिपूर्ण लाग्छौँ।
ए त्यो त हाम्रो सुरक्षाको लागि हो, हाम्रो सुरक्षाको लागि हो। अब राष्ट्रमा के गयो भने यो गणतन्त्र दिवसको दिनै गणतन्त्र विरोधी अखण्ड नेपाल वैदिक सनातन हिन्दू राष्ट्र सहितको हिन्दू राष्ट्र र माथि शिरपेचमा राजा रहने कुरा दुविधा छैन हजुर।
यो राष्ट्र रहने वा नरहने भन्नेमा परिस्थितिमा पुगिसकेको छ। यो देशलाई बचाउनका निमित्त पनि यो आवश्यक छ। यो आन्दोलन 35 वर्षसम्म यिनीहरूले लुटेको अवस्था तपाईहरुले पनि देख्नुभएको छ र जुन किसिमको विथिति छ त्यसलाई अन्त गरेर अब आउँदो पिँढीलाई पनि एउटा सुन्दर नेपाल दिनका निमित्त हामीले यो व्यवस्था परिवर्तन गर्न जरुरी देखेका छौँ।
जस्तो सर तन्त्र जुनसुकै होस् पात्र खराब भयो भन्छन् कि अवस्थाले व्यवस्थाले होइन, अवस्था परिवर्तन भयो भने पनि हुन्छ नि। पात्र त तपाईँको पर्खनु न, त्यतिखेर राजा पूर्व राजा पनि पात्र खराब थिए, अहिलेका नेताहरू पनि पात्र चाहिँ खराब छन्।
अवस्था
अवस्था परिवर्तन गरौँ न, व्यवस्थामा के छ तपाईँहरूलाई भन्नेहरू पनि छन् नि त। फेरि
यो व्यवस्था जुन छ, यो व्यवस्था चाहिँ बाह्य विदेशीहरूद्वारा लादिएको व्यवस्था हो। एउटा सानो मुलुकमा 900 मान्य आवश्यक छैन। हेर्नुहोस्, यस किसिमको व्यवस्थाको अन्त गरी सङ्घीयताको खारिजी गरिनुपर्दछ र हामीले हाम्रो गौरव रहेको 94% हिन्दू ओमकार परिवारको त्यसले के बिगारेको थियो? यसरी यो लादिएको व्यवस्था हो। यो देशको पहिचान गौरव नाच्नका निमित्त, यो देशलाई आर्थिक रूपमा विपन्न बनाउनका निमित्त, 900वटा मान्य पाल्नका निमित्त र झन् यो राज्यलाई कमजोर बनाउनका निमित्त जुन व्यवस्था लागू गरिएको छ त्यसलाई अन्त गर्नुपर्दछ।
तपाईँहरू लाज छैन? तपाईँहरूको पिडौलामा कुखुरा बनाउँछौ, तिमीहरूलाई कुखुरा बनाएर चोक चोकमा राखेर तिम्रो झोले झन्टेहरूलाई चोकमा राखेर सिपकनाले हिन्काएर तिमीहरूलाई कुखुरा बनाएर अब आइन्दा उपरान्त मैले गल्ती गरेँ, म सुध्रिन्छु, राष्ट्र एकतामा एक हुन्छु, अखण्ड नेपालमा एक हुन्छु भनेर नभनेसम्म तिमीलाई खैरात छैन। भारतमा पनि गणतन्त्र छ, चाइनामा पनि गणतन्त्र छ, अमेरिकामा पनि गणतन्त्र छ, तिम्रो यही हो गणतन्त्र? बिहान तिमीले गर्यौ के? आफू सरकारमा उनी शान्तिपूर्ण जुलुसको जनताको माग ह्युमन राइट्स खोइ? तपाईँहरू लाज शरम छैन? अस्तिसम्म तानाशाह भन्नुहुन्थ्यो, कुनी के शाह भन्नुहुन्थ्यो, कुनी केलाई गाली गर्नुहुन्थ्यो, अहिले खै तिम्रा लाज शरम नभएकोहरू।
राजा भनेको बाउ हो। अब हामीले बाउ जन्माउनु पर्छ, नारायण दरबारमा ल्याएर बाउ जन्माउनु पर्छ। बोल्नुभयो बाउ जन्माउनु चाहिँ अहिले चाहिँ कसरी आयो बाउ जन्माउन? राजदरबारमा राजा ल्याएर हालेपछि बाउ जन्मिए। बाउ जन्मेपछि 1477 जिल्लाका जनताको सेवादारी उहाँ हुनुहुन्छ।
हजुर।
उहाँको मुखले उहाँले सबैले माया गर्नुहुन्छ। अहिले पार्टीले आफूले मात्रै माया गर्यो, हेर्नुहोस् हामीलाई बोल्नु पनि दिएको छैन, खान पनि दिएको छैन। त्यसले गर्दाखेरि सबैको आँखा खुलोस्, सबैले हामी राजा नेपालको आर्मी, नेपाली सैनिक नेपालको, प्रशासन नेपालको, हामी साझा किसानीहरू सबै नेपालको, कर्मचारी सबै नेपालको, हामी बाहिरको छैनौँ।
हामी पनि राजा आऊ देश बचाउने भनेर आएको होइन। आशा छ म हेरौँ राजा चाँडै नै आउनुहुन्छ होला भन्ने।
के कारणले देश नबाँच्ने अवस्थामा छ तपाईँको बुझाइमा भनिदिनुहोस् त।
भ्रष्टाचार यही त हो नि, केही गरी खान पाइँदैन, केही गर्न खोज्यो जे कुरा पनि खुट्टा तान्ने नै छ, त्यही भएर पनि हो।
एकदमै। म्यामको भनाइ के छ? नमस्ते, शुभ नाम चाहिँ?
नमस्ते, शर्मिला थापा, ललितपुरबाट।
कहाँदेखि आउनुभयो होइन?
हजुर,
यो आन्दोलन कहिलेसम्म?
यो आन्दोलन अब हाम्रो राजा नआउन्जेलसम्मको हो। उहाँ आएपछि आफै ऊ हुन्छ, शान्तिपूर्वक आन्दोलन भइरहेको छ।
हो हजुर,
अब राजा आओ देश बचाऊ, जनताले सबै यही खोजेको छन्।
हो।
हाम्रो अब बालबच्चा अहिले जन्मेदेखिको छाप परिसकेको छ बाहिर जाने, त्यस्तो नहोस्।
कतिपय आन्दोलनहरूमा जसरी हजारौँ भिड हुन्छ होइन, विगतमा हरेक आन्दोलनमा हामीले देख्यौँ त्यो भिडमा चाहिँ विभिन्न किसिमले फन्ड चाहिन्छ है, आन्दोलनको लागि खर्च चाहिन्छ भन्छन् नि। अहिलेको लागि खर्च कसले दिएको छ? पूर्व राजाले
नै हामी होइन, हामी आफै आएको, आफ्नै खर्चले आएको, आफ्नै खर्चले आएको, आफ्नै खर्च झन्डा किनेको हो, पानी पनि आफै किनेर खाएको।
आफ्नै खर्चले,
राजा छैन कुनै पार्टीबाट हामी।
निस्वार्थ भावनाले जनता उर्लेका छन्।
हजुर, निस्वार्थ भारत उठेको छ।
एकदमै धन्यवाद सर। नमस्ते, शुभ नाम सर?
नमस्ते, कैलाश कुमार शाह, सिराबाट।
कहाँदेखि हजुर? तपाईँहरू जस्तो युवाहरू पनि त अहिले फेरि होइन पुरानै व्यवस्थाको पक्षमा हुनुहुन्छ भन्ने सुनिन्छ,
कुन व्यवस्था भनिराख्नुभएको छ तपाईँले?
राज संस्थाको।
हामी राज संस्था यो देशमा, यो देश कसले बनायो? कुन संस्थाले बनायो देश? एकीकृत नेपालीकरण कुन संस्थाले गर्यो?
तपाईँ सिराबाट होइन, जस्तो अहिले देशलाई राज संस्थाको आवश्यकता हो।
हजुर, आवश्यकता हो। अवस्था र व्यवस्था दुइटै परिवर्तन हुनुपर्छ। यिनीहरूले जुन प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको प्रधानमन्त्री कि देशको प्रधानमन्त्री हो?
तपाईँसँग अलिकति मैले डिबेट गर्न मन लाग्यो र, किनभने तपाईँ युवा हुनुहुन्छ, म पनि युवा छु होइन, मेरो पनि एउटा क्यामेरा बाहिरको बुझाइ अर्को होला। तपाईँ सिराको मान्छे होइन, पहिले राज संस्था हुँदा के थियो, अहिले राज संस्था किन चाहियो भन्ने तपाईँले प्रश्न भन्न सक्नुहुन्छ।
हजुर भन्छु।
पहिले त राज संस्था निरङ्कुश थियो रे, तानाशाही थियो होइन, एक हिसाबले बोल्न पाइँदैन थियो, विकास थिएन भन्ने कुरा गर्छन् नि।
कहिले थियो? कहिले थियो? कहिले थियो? राज संस्था हुँदाखेरि के अरे शेरबहादुर प्रधानमन्त्री थिएन, गृहमन्त्री केपी शर्मा ओली थिएन, झलनाथ खनाल मन्त्री थिएन, माधव नेपाल संसद थिएन, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री थिएन, कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री थिएन। कहिले थियो राज संस्था? बीपी कोइराला प्रधानमन्त्री थिएन? कहिले निष्कोष थियो? चलाएको यिनीहरूले नै हो।
तर दूर दराजका जनताहरू त पीडित थिए नि, सिटामोल खान पाएका थिएनन्।
सिटामोल नखाएको यी शासकवर्गले गरेका थिए, यिनीहरूले गरेका थिए। राज संस्थालाई बदनाम गर्ने, राज संस्थालाई कमजोर पार्ने, हाम्रो धर्ममाथि प्रहार भयो, राणाकालदेखि छुवाछुत लायो, कलमा पानी खानु हुँदैन, हाम्रो धर्ममाथि प्रहार हो। अहिलेको नैतिक शिक्षा तपाईँ हामी युवावर्ग भन्नुहुन्छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ, तपाईँ जुन मिडियामा काम गर्नुहुन्छ तपाईँको शैलीले
होइन, म यो अर्थमा के छु भने कुनै दुई चारजना नेताहरूको नाम सुन्दा मलाई पनि वाक्क दिक्क लाग्छ होइन, त्यो जुन यहाँ ताली पनि बजिरहेको छ, गाली पनि आइरहेको छ, त्यो छुट्टै कुरा हो। र व्यवस्थाको कुरा गर्दा सुन्नु न, तपाईँको सिराको मिर्चया भन्ने ठाउँबाट कटारी हुँदै ओखलढुङ्गा सोलुका मान्छेहरू 4 दिन ढाकर बोकेर नुन तेल लिनको लागि धाउँथे राज संस्थामा होइन, 62 63 आसपाससम्म, 65सम्मै।
उहाँहरू पनि त्यो व्यवस्थामा हुनुहुन्छ। धाउँथे राज संस्था होइन, विकास। सुन्नुहोस् न, विकास सुन्नुहोस् न, पैसा सुन्नुहोस् न,
अब अहिले त घर घरमा मोटर बाटो पुगेको छ, विकास पुगेको छ।
त्यतिखेरको डिपिआर कसले तयार पारिदिएको थियो? रोडको नक्सा कसले तयार पारेको थियो? रोड होइन, काम गर्नै दिएन नि त।
त्यति बेला हुन सकेन त खोइ।
त्यतिखेर त देशमा द्वन्द्व लगाइदियो, धन जनयुद्धको ठाउँमा धनयुद्ध लगाइदियो, मान्छेलाई मारेर काटेर कसले राम्रो काम गरेर आएको छ? कुन नेताले? बस चलाएर, स्कुल बस चलाएर, घाँटी काटेर मान्छेलाई कसको सिन्दुर पोतेर आएको कुन नेताले के गर्दैछ र? यो नेताले परिवारवादमा गयो, पार्टीको कार्यकर्ता गयो।